Happy birthday.
चाहिँ आउनुपर्छ गिफ्ट फेरि।
हल्ला त ल।
एउटा त आइसक्यो त।
हल्ला न चार।
एउटा छोरा पाओस्, अलि हाइट लामो भएको होइन।
हे चङ्खे। हमला भयो मलाई यार। ओहो।
त्यो पनि आयो होला नि त।
अब साथीहरू चाहिँ अर्ली मर्निङ सुत्दै हुनुहुन्छ होला। हामी चाहिँ अहिले अर्ली मर्निङ गोर्खा दरबार आइसकेका छौँ। गोर्खा दरबार गुड मर्निङ छ ल। आजदेखि चाहिँ हाम्रो 10औँ गोर्खाली रनिङ कप चाहिँ सुरु हुँदैछ। गोर्खालीको कप, गोर्खालीको सान, समग्र गोर्खा चिनाउने हाम्रो अभियान भन्ने मूल नाराको साथ हामी हरमटारी क्लब चाहिँ सम्पूर्णलाई गुड मर्निङ छ ल। आजदेखि चाहिँ हाम्रो 10औँ गोर्खाली रनिङ कप चाहिँ सुरु हुँदैछ। गोर्खालीको कप, गोर्खालीको सान, समग्र गोर्खा चिनाउने हाम्रो अभियान भन्ने मूल नाराको साथ हामी हरमटारी क्लब चाहिँ तपाईँहरूलाई 10औँ गोर्खाली रनिङ कप चाहिँ तपाईँहरूलाई हामी तपाईँहरूको माझ ल्याइसकेको छ होइन। अब कसो हुन्छ आज ओपनिङ दिन, आज चाहिँ हरमटारी क्लब भर्सेस ग्रिन स्टारको गेम हुन्छ। तपाईँहरूलाई म सबै जानकारी गराउँछु। यो चाहिँ 10औँ गोर्खाली रनिङ कप। अनि यस्तो छ तपाईँको यो स्टेज भइहाल्यो। त्यस्तै गरी गोर्खा नगरपालिका, अखिल नेपाल फुटबल सङ्घ सबै छ। तपाईँहरू यस्तो छ है, ग्राउन्ड पनि लगभग लगभग तयारी पुरै भइसकेको छ। अब सम्पूर्णलाई गुड मर्निङ। आज चाहिँ दोस्रो दिन गोर्खाली रनिङ कप हो। आज हामी चाहिँ साथीहरूसँग यसरी माथि गोर्खा दरबार दर्शन गर्न जानेछौँ।
बाटो बिचमा
अब दोस्रो दिन चाहिँ अब
अर्काले गर्दाखेरि
छ सुराज मलपुर र रेड युनाइटेडको गेम छ।
अँ दाइ नानी त्यो।
आज यहाँ ह्याप्पी बर्थडे पनि रहेछ।
अर्का
ल ह्याप्पी बर्थडे हाम्रो
लु सुरेश बोल भन्न।
भाइले पनि सुखी गरेर भन्नु
भाइस प्रेसिडेन्टज्यूलाई।
हामी किन यहाँ रोकिरहेछौँ भनेर प्लिज भन्नु न।
यहाँ किन चाहिँ हामी यो बाटो बिच बाटोमा आएर अलपत्र परिरहेछौँ, यो जनता जान्न चाहन्छ, स्पेसली मैले जान्न चाहन्छु। यसरी बिच बाटोमा चाहिँ रोक्नु हुन्थेन होला। अलि स्वास्थ्य अलिक घाँटीमा पनि ख्यास ख्यास भएको कारणले गर्दा अलि स्वास्थ्य अलिक गाह्रो गाह्रो भइरहेको जस्तो लागिरहेको छ है। त्यसैले साथीहरूलाई अलि
हिजो अलिक बढी नै भयो कि
रङ्गशाला
चाँडै पहल गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। अलि रङसालको चिसोले छोयो कि जस्तो लाग्यो झ्याप्प। हामी चाहिँ अर्ली मर्निङ अहिले गोर्खा दरबार आइपुगिसक्यो। हामी चाहिँ अर्ली मर्निङ अहिले गोर्खा दरबार छौँ। यहाँ अध्यक्षज्यूले हाई गर्नुभएको छ, यस्तै छ। रातभरि सुतेन होला, बिहान अरूलाई चाँडै उठायो, यहाँ आएर हाई गरिरहेको छ। यहाँ ह्याप्पी बर्थडे भयो नि त आजको। ह्याप्पी बर्थडे तुरुरु।
आज बर्थडे भन्दा
ए बर्थडे भनेर म झन् हिजोदेखि भातै खाएन।
आज बर्थडे भन्दा।
ए बर्थडे भनेर म झन् हिजोदेखि भातै खाएन। हिजो दिउँसै खाएन।
कहिले सुरु भएर त्यस्तो फेरि
हिजोदेखि
उता हान्नु उता।
कस्तो कुतारी हिजो थिएर बन्द भएर आज भोलि त्यस्तो कुरा।
दामी आएर के।
हिजोदेखि खाइछैन बर्थडे भनेर। अनि दिउँसोमा हिजो मोमो खाएँ, भातै खाएन।
अनि म हिजो खाइनँ नि।
अनि च्यार रोटी हेरेर जाउँला नि त केटी
अनि बर्थडे भनेर भातै खाएन नि, कस्तो
कस्तो च्यार रोटी पनि नखाने,
खाने हो, हुँदैन। तातो तातो तरकारी रोटी खानु पर्दैन,
चिसो लाग्यो भने मलाई बाटो कति गुनासो गरेको हो।
रोटी र तरकारी त खानु पऱ्यो त अनि त्यही त हो नि।
यस्तो घाँटी क्याप्पै भयो। अर्ली मर्निङ गोर्खा दरबार आइसकेका छौँ हामी। 10औँ गोर्खाली रनिङ कप चाहिँ भव्य तथा सभ्य तरिकाले सम्पन्न होस् भन्ने कामनाको साथ हामी चाहिँ गोर्खा दरबार आइसकेका छौँ। हाम्रो टिम, हामीसँग अध्यक्षजी हुनुहुन्छ, उपाध्यक्षजी हुनुहुन्छ, सहकोषाध्यक्षजी हुनुहुन्छ, म महासचिव
अहिले यो भोक लाग्छ कि।
उतै अगाडि पनि खुलिसक्यो रहेछ, तर यहाँ
पोखरेलको प्यारो मान्छे यहीँ अब रेडी छु होइन, त्यही भएर
अगाडिबाट लिने हो, माथितिर लिने।
माथि चाहिँ छैन होला, यहीँ भर्खर खुलिरहेको।
झ्याप्प। हामीसँग चाहिँ हाम्रो अमर दाई र सोम दाईसँग पनि आइसक्नु भएको छ होइन। बाइक चाहिँ घ्या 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 गरेको छ है। दाइ मर्निङ। त्यो घाँटीमा
भाइलाई पनि
घाँटीमा घाँटीमा झुन्डाको चाहिँ आज लिएर आउनु पर्ने जस्तो छ है।
कहाँ किन्ने हो?
माथि होला नि त दाइ, हामी दाइसँग दरबार आएको छौँ अर्ली मर्निङ है,
यहीँ किनौँ न।
आएन रहेछ नि अगाडि।
झ्याप्प।
क्लबको नाममा एउटा तिम्रो नाममा नै फुटाउने कि के हो?
ल लैजानु पर्ने हो आएपछि।
ल अब दुईवटा लानु पऱ्यो नि त आज। आज happy birthday, happy birthday,
ए बर्थडे कसको? सिमरन भाइको?
Happy birthday.
फेरि पनि ह्याप्पी बर्थडे।
जन्मदिनको धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद।
फलोस् फुलोस् होइन, दाइले जाने भाइले दिएको आशीर्वाद लागोस्।
फुलोस् यो ए भतिज, यो भन्दा फुल्यो भन्दा फुटिहाल्छ नि।
होइन।
होइन होइन, म फुट्दिनँ। के भनेको?
यो भन्दा फुल्यो भन्दा फुटिहाल्छ नि।
होइन।
होइन होइन, म फुट्दिनँ।
गोर्खा दरबार हो नि त। भातै आयो नि हिजोबाट, कहाँ सोचेँ त फुटाउनु मैले भने। आज बर्थडेलाई साँचेर राखिराखेर आज गार्डन लान्छु नि भात खान।
गाडी नै सबभन्दा महँगो। सिधै चितवनमा जान्छ एकैछिन।
सिधै अर्जुन पाण्डे कहाँ जाने हुन्छ अब। किन
छैन है।
अर्ली मर्निङ।
यो चाहिँ वर्षमा एकचोटि फुल्ने भित्र हो।
अब चाहिँ अब लाली गुराँस फल्ने सिजनमा कस्तो दामी है।
लालीगुराँस त हेरेन नि
अर्ली मर्निङ यसरी गुराँस पनि देख्न पायो है।
यहाँ एउटा बोट छ, अनि पातनिर नि एउटा बोट छ।
दामी फुल्नु छ। माथि कुहिरे पनि छ टन्ने
यहाँ नि यसपालि फुल्ने हो। कुहिरे भित्रको त कुरा छोडेर यो तल भनेको नि।
हो। मसाला रोपौँ त छेउमा।
गुराँस कि चिम्बल, चिम्बल भन्नाले यस्तै हुन्छ चिम्बल।
मैले त्यही भएर घोडा हेरेर आएको कि घोडै देखिनँ त नि।
अष्टमीमा बोकाएर त
छैन।
घोडा मैले पनि घोडै खोजिरहेको थिएँ।
घोडा।
पर्फेक्ट छैन नि त, लाइसेन्सको प्रब्लम हो नि त अब ट्रेनिङमा
आज चाहिँ हामी यो धेरै पछि यता मूल गेटबाट नै प्रवेश गरेका छौँ,
धेरै पछि
नत्र यताबाट त सर्टकटै हो जिन्दगी।
नत्र सर्टकट हो।
ल है त, धेरै पछि मूल गेटबाट प्रवेश गऱ्यौँ।
सरकार भएर मान्छे सरकार भयो।
यता ढोगिरहेछ, घोप्टिनु मिलेन साथीहरू, ठिक छ।
घन्टी बजाएर हामी उता
हामी यहाँ घन्टी बजाएर दसौँ गोर्खा गोर्खालीको झ्याप्प।
बाल्नुपर्छ कि है।
अझ बजाउ भन घन्टी खोइ,
त्यो बाल्छु बजाउनु
घन्टी बजाउनुहोस् नि।
त्यो बालिदिउँ न।
जय घन्टी। यहाँ धुप बाल्नु लगाइरहेको छ नि साथीहरूले।
अभिभावक भनेको अध्यक्ष हो हाम्रो त। अनि यो अलिक टाढा गरिदिउँ न, थोरै भयो पुग्दैन कि पुग्छ।
पुग्छ यहाँ नि साथी।
फुल पल्टाइदिनु फुल।
गणेश भगवान्।
ब्याकग्राउन्ड म्युजिकै हाल्नुपर्ने हो कि। जय गणेश जय गणेश होइन।
एउटा फोटो खिच्नु पर्ने है त्यो क्यामेराबाट। फट्टै खिच्नु चाहिँ सर्ट खास।
उहिले निक्लिने
ख्याच्च खिच्ने कि सरर निस्किने।
गणेश भगवान्। जुत्ता त खोल्न पायो हुन्थ्यो बरु। जुत्ता खोल्नेसम्म अब मार्फत जुत्ता त
ओम भूर्भुवः स्वः। ओ गीत बजाऊ। ए लाइभमा रहेछ, भिडियो बनाएर त्यही
बजाउनु बजाउनु।
ल ल ल
कपिराइट लाग्यो फेरि।
है त, कति बोल्न कि यार, मन कामना मन मनै कामना गर ल।
त्यो मार्नु न त।
कस्तो घुमाइयो यार,
हतार भएर छिटो जाउँ जस्तो गरेर घुमाएको साथी त।
ढिलो नगर्नु।
ढाडो भयो यार।
क्यामेरा कालोलाई दिनु न, क्यामेरा
मैले छोडिसकेँ खिच्ने।
क्यामेराले फोटो खिच्ने सोसारै गर्दैन क्यामेरा गर्ने।
सुहाउँदैन कि तपाईँले त्यो क्यामेरामा।
दाइले खिचिदिइहाल्छु नि यहाँ। खिच्नु त दाइ झ्याप्प।
माथि।
ओइ जाडो हो, जाउँ छिटो। कस्तो हावा चल्यो। अर्ली मर्निङ हामी चाहिँ यहाँ गोर्खा दरबारमा जिजीहरूसँग भेट भइरहेको छौँ। हाम्रो जिजीहरू। ओ मिल्दैन माथि यहीँ खोल्यो, मिल्दैन भने मिल्दैन के भने यस्तो जिद्दी गर्ने केटा हो यो। तिमीहरूले यसो गर, हामी त यहीँ खोलेर जान्छौँ।
यसरी चाहिँ दरबारमा चप्पल लगाएर जुत्ता खान जान्छ नि त। यस्तो छ नि त अहिले त पुरै। लारेको हो त तिनीहरू यहीँ खोजेर क्या। अहिले चाहिँ हामी अब यहाँ फोहोर फाल्न सख्त मनाइ छ, जुत्ता चप्पल भित्र लान मनाइ छ भनेको, त्यही पनि केटाहरूले हटेरी गएर लाएर गयो ब्याड बोयहरू। गोर्खा दरबार है साथीहरू। ढोकामा जुत्ता चप्पल लाउन मनाइ छ भने फालिदिउँ तिमीहरू।
मन सफा गरेर आउने कि।
ए, त्यस्तो कुराहरू हुन्छ? ढोकामा त्यस्तो टाँसिया छ।
पण्डित बाहिर बसेर त।
यस्तो छ है, अर्ली मर्निङ गोर्खा दरबार आइसकेको छौँ। यो पहिला पहिलाको घन्टा, तोप होइन, यस्तो सामानहरू सबै यहीँ छ। पहिला पहिला देखाउन पाएको थिएन, आज चाहिँ अर्ली मर्निङ फ्री छु है, कोही पनि नरहेछ, त्यही भएर तपाईँहरूलाई जस्तो दरबारमा दर्शन गराइदिएको। यहाँ हाम्रो बर्थडे बोयले आज पूजा गर्दै हुनुहुन्छ।
हेर्न यो त नरिवल एउटा। सेको इँटा लिएर आएर।
बर्थडे बोय ठोक्नुहोस्।
त्यसलाई लियो। यहाँ राखिदिनु।
पल्लो नरिवल राख न, नरिवल।
मेन उयो बिर्स्यो नि त्यहाँ।
के?
पानी।
पानी त पर्दैन।
म अलिक सम्झेँ, सम्झिनँ।
तिमीहरूले मेरो कुरा सुनेन अहिले पानी पर्छ भने त मैले। साथीहरू राम्रो पूजा गर्नु होला, जाडो भएको अवस्था छ, त्यसैले झ्याप्प नरिवल चाहिँ एक लटमा फुटाउनु पर्छ है साथीहरू। पुजारी साथीहरूलाई त किन मनाइ हुन्छ नि, जुत्ता लाउनु पनि मनाइ थियो भने लगाएर आइहालिस्, जुत्ता चप्पल लाउन मनाइ भनेको थियो भने लगाएर आइहालिस्, फुर्ती लाउँछस्।
फोटो भिडियो खिच्न मनै छ अरे क्या।
अब साथीहरू चाहिँ अर्ली मर्निङ सुत्दै हुनुहुन्छ होला। हामी चाहिँ अहिले अर्ली मर्निङ गोर्खा दरबार आइसकेका छौँ। गोर्खा दरबार आएर दर्शन गरिसकेका छौँ। यहाँ साथीहरूले नरिवल फुटाउँदै हुनुहुन्छ। अर्ली मर्निङ चाहिँ हामी गोर्खा दरबारतिर छौँ है साथीहरू। सबैलाई शुभ बिहानी, शुभ दिन। झ्याप्प पुजारीहरूले पूजा गर्दै हुनुहुन्छ। बाबा लर्खहरूले राम्रो पूजा गर्नु होला।
हो, त्यसलाई चढाउनु पहिला। त्यो फुलमाला लगाइदियो। अँ, लगाइदियो नि त्यहाँ खोलेर, बन्धनमा राखेर होइन, खोलेर।
नरिवल फुटाउँदाखेरि चाहिँ
बाल्नु भने फुटाउन नरिवल। सबैले बाल्नु।
यो पुरै चढाइदियो नि, यो पुरै। त्यो सबै चढाइदिए।
मैले त्यही जस्तो लाग्थ्यो कि यो सबै चढाएर लास्टमा अनि उठाउनु।
हामी चाहिँ अब म चाहिँ यहाँ डोनेसन बक्समा 20,000 हाल्न गइरहेको छु।
केही हुन्न नि यहाँ।
ल, 20,000 मेरो तर्फबाट यहाँ डोनेसनलाई।
गोरखनाथले कि दुइटै
खस्यो खस्यो, उयो खसेको नि त, जान्न नि त, भित्र छिर्दैन नि त। साथीहरूलाई भित्र छिराउनु भित्र।
चढायो भने
बाल्यो बाल्यो।
डोनेसन गरिदिएको छिर्दैन, छिरेर आयो। विशेष अर्ली मर्निङ चाहिँ अब गोर्खा दरबारमा आएर पूजाआजा गरिरहेको छौँ हामीले। यो अब साथीहरूको आज जन्मदिन पनि विशेष, दोस्रो गोर्खाली रनिङको पनि विशेष भएको कारणले गर्दा हामी चाहिँ यसरी दरबारमा आएर पूजा गरेका छौँ होइन। हाम्रो यो गेम चाहिँ सफलतापूर्वक सम्पन्न होस् भन्दै हाम्रो साथीको चाहिँ लामो आयु होस्, झ्याप्प होस् भनेर चाहिँ अहिले हामी
यो चाहिँ उता गोरखनाथमा बालिदिउँ है। ओ, एउटा त पऱ्यो त गोरखनाथमा चढाए नि हुन्थ्यो नि त केटा।
यहाँ चढाइसक्यो हुँदैन।
चढिसक्यो।
फुट्यो फुट्यो फुट्यो।
होइन, त्यत्तिकै हावामा ड्याङ्गै हिँड्यो।
गोर्खाली रनिङ कपलाई चाहिँ के भनेर दिनु पऱ्यो नि।
भन्दैछु मैले, सबै भन्दैछु मैले। अध्यक्षलाई कसैले नपेलोस्, कसैले नहेकोस् भनेरै भन्दैछु मैले।
कमसेकम त्यो पूजा गरेपछि यसो टिका सिका लाउने हुन्छ नि, बाटोमा आफै प्रसाद खाँदै आइरहेको बाँदर चाहिँ।
यहाँ टिका लगाइदिनु न।
टिका ल्याएन।
आफै त लाएर हुन्छ नि,
अनि आफै लाउँथ्यो नि पहिला त अनि।
आफैलाई आफै प्रसाद गाउँ गाउँ खाएको छ, अरूलाई दिनु त छैन। के भए यो
लगाउ लगाउने नि त सबैले। हेर्नु नि त्यहाँ।
के लेन्सले गर्दाखेरि के हो, यहीँ नजिकको त कस्तो ब्लर आयो।
मिलाउन सानो मिलाऊ,
अनि नजिकको त
ल टिका लाउनु नि त अब।
क्लिक गरिहाल्छ।
ए खै साथी यता हेर।
लाग्यो ठुलो मान्छे।
आशिषको साथ
दान दक्षिणा पनि दिनुपर्छ।
अहिले के हो नि आशिष?
काले छिटो छिटो राम्रो बुढो पाओस्, छिटो छिटो राम्रो बुढो पाओस्, चाँडै नै बिहा होस् कालेको।
अरू आशिष दिने मान्छे त ओहो सकिनँ बाबा। खै त अनि दान दक्षिणा पनि हो नि त।
ल।
ल है त साथीहरू, प्रसाद पनि खाइसक्यो।
टिका लगाऊ।
टिका लगाऊ, अन्त टिका लगाउँ ल।
ल, के आशिष दिने दिन त?
आफै आउँछु।
गुड मर्निङ सबैलाई। यस्तो छ। डिसिप्लिन त कहाँ छ र? अघि नै भने चप्पल लाउनु पर्ने, जुत्ता लाउनु पर्ने भने मान्नु पऱ्यो नि। अघि नै ठुलो बडाले यसो भनेपछि जुत्ता चप्पल लाउनु पाउनु भनेपछि मान्नु पऱ्यो नि।
ए।
लाएर आउँछ नि, कहाँबाट हुन्छ? बाटोमै भने त तिमीलाई भने जुत्ता चप्पल लाउनु पाउन। ओहो जिजूहरू दर्शन।
कति, दुइटा कि तिनवटा अरे?
चाडा।
चाडा ज्वरो ज्वरो कि बिजोग।
यो समाएर बस न।
सम्पूर्णलाई गुड मर्निङ फ्रम गोर्खा दरबार। हामी चाहिँ आज अर्ली मर्निङ गोर्खा दरबार आइसकेका छौँ। सिलन साथीको जन्मदिन विशेष पनि र हाम्रो टाई क्लबद्वारा आयोजित 10औँ गोर्खाली रनिङ कपको सफलताको लागि च्याप्प लाएर गोर्खा दरबारमा आइसकेका छौँ हामीहरू। खासै पूजाआजा गर्ने केटाहरू त होइनन्, त्यही पनि जस धर्मकर्म गरेका छन् मेरो सङ्गतले, यति चाहिँ मलाई खुसी लाग्यो। यता अध्यक्षजी पुरै डन्डा बोकेर यहाँ मित बहट्न रेडी हुनुभएको छ। मित बहट्न रेडी हुनुभएको छ। ओ my God, तिनजनाले तिनतिर पुरै। This is good.
त्यो
ल पनि ल।
यहाँ खुलेको छैन, यहाँ झर्नुहुन्थ्यो नि त।
ल।
खोल्यो होला।
खोले हेर।
अब खुलिहाल्छ त।
यहाँभित्र चाहिँ अब दर्शन गर्नुपर्ने हुन्छ हामीले। ढोगिदिया यस्तो अब गुरुजीले खानुहोस् खानुहोस्, तपाईँकै छ दिन, खानुहोस्, म तपाईँलाई केही गर्दैन, खानुहोस्। फेरि मलाई झम्टेला नि। एक हे चङ्खे, हे चङ्खे,
त्यो भएर
त्यो एउटा त्यो भिडियोमा देखाउँदै यस्तो के हानेर जान्थ्यो बाँदरले। त्यही त आउँछ होइन, मान्दैन लास्टले।
अर्ली मर्निङ झन् यहाँ बाँदरबाट हमला भयो मलाई यार। ओहो।
त्यो पनि आयो होला नि त।
पछाडि काले माथिबाट हामीलाई।
आइज। अमन। घेर्न थाल्यो जाउँ।
त्यहाँबाट आउने होला नि त टोलीहरू त।
जाउँ, हामी त चप्पल लिएर आउनु पऱ्यो नि।
कुरो ठिक हो। अहिले चाहिँ हामी पूजाआजा गरेर फर्किसकेका छौँ। गोर्खा दरबार दर्शन गरेर चाहिँ हामी फर्किसकेका छौँ। मलाई शङ्ख बजिरहेको छ। अर्ली मर्निङ आउनुहोस्, मजाले फ्रेस हावा खानुहोस्।
सोध्छु मनले धर्म कर्म गर्नुहोस् होइन, पूजा गर्नुहोस्, सबै पुरा हुनेछ। गोर्खा दरबार आएपछि अहिले हामी चाहिँ यहाँ माथि आइसकेको छौँ। यहाँबाट टक्क लगाएर गोर्खा दरबार, त्यहाँबाट म गोर्खा बजार। काका मर्निङ जाने काका हो। मोटाएर आएको त अमर दाइ त, मोटाएर आएको त तपाईँ त,
हँ?
मोटाएर आएको त।
अलिकति रोड।
फैलाउनु त पर्छ ठाउँ,
पहिला त विशेष त भुग्रे रोड दिनु पऱ्यो होइन।
टिका लाउनु पऱ्यो नि त। बिहान बिहान आउनुहोस्, यसरी दरबारमा प्रसाद खानुहोस्, यो रोट है त साथीहरू। अर्ली मर्निङ हामी पनि दरबारमा आएर रोट खाँदैछौँ प्रसाद। फेरि आयो दाइ, आयो दाइ, आयो।
यही हो अघि झम्पिन आएको। जा त्यसो नजिक नदिए के।
छोड्दै छोड्दै त्यो हातमा लुगा। यो त हरामी रहेछ यार, दिनु यिनीहरूलाई त।
यो चाहिँ अब यो त्रिशुल चाहिँ एसियाकै सबैभन्दा ठुलो त्रिशुल भन्ने चाहिँ अब थाहा छ मलाई पनि, यो कतिपयलाई थाहा नहुन सक्छ। हेर्नु साथीहरू, यो चाहिँ डेन्जर रहेछ।
यो खराब रहेछ कि
मलाई झम्टिने पनि यही भान्जा हो।
लिडर होला क्या यो, लिडर हो क्या।
केटी हो। अँ डाँगो छैन अझ, डाँगो डेन्जर हुन्छ कि।
गोर्खा दरबार यहाँबाट चाहिँ यस्तो देखिन्छ तपाईँको, हेर्नुहोस् है।
सब यो खराब रहेछ कि हेर्न खोल्दाखेरि नि हेर्न यसको
आइसक्यो डर भाग है साथीहरू। अब चाहिँ यहाँबाट हामी झर्दैछौँ, झरेर यो जान्छौँ हामी यो अड्डा अखडातिर। यस्तो छ।
उडाइदिनु उडाएको।
यहाँ चाहिँ अब रोडको टिका लाउनु पर्ने हुन्छ, टिका लगाएर अब प्रसाद खानु पऱ्यो नि त। वा अमर दाइ यता नि आयो।
काकालाई रेप हान्ने भयो बिचमा।
यो नरिवलको बोट हो र यो होइन नि।
होइन
सुपारी।
होइन, यहाँ अर्ली मर्निङ चाहिँ झम्टेको मलाई यहाँ धन्दै ठोकिसकेको थियो।
के हो त?
यहाँ सोल्टीहरू पिछा लगाएर आउनु भएको छ। अझै पनि यहाँ डर भने त्यत्तिकै छ हामीसँग। अब एकदम यता पनि हेरिरहनु भएको छ, हेरिरहनु। अहिले झम्टिन्छ नि थाहा हुन्छ। अहिले चाहिँ हामी दरबार दर्शन गरिसकेर फर्किसकेका छौँ साथीहरू।
यो त लास्टै यहीँसम्म पछि गएर यार यो त
होइन,
कसले
यही वाला नि।
त्यो चाइनिजहरूले देखाउँछ नि।
अन्डर कन्स्ट्रक्सन रहेछ नि त, बनाउन रहेछ नि त यो पनि है। ऊ भत्केर फेरि मर्मत गर्दै रहेछ होइन, यस्तो हुँदैछ।
यो त डेन्जर पछि लाखा त यार,
लिएर जाने त
जी
समातेर लाने हो क्या यो त डेन्जर पछि लाखा त केटा।
ऊ अर्को यहाँ हनुमानजीलाई दर्शन गरेर राख, हनुमानजीलाई दर्शन गरेर राख।
उयो हान्नुपर्छ कि। ल ल ल उ त्यहाँ कसलाई हान्नुहुन्छ? ल
अर्ली मर्निङ। अब यो चाहिँ गोर्खा दरबारमा रहेको महत्त्वपूर्ण सम्पदाहरू स्थलहरू यहाँ चाहिँ पुरा समावेश गरिएको छ है। तपाईँहरूले अब कहाँ घुम्न मन लाग्छ, के गर्नु मन लाग्छ, तपाईँहरूले मजाले घुम्नु होला है। यो चाहिँ यहाँ पुरै भित्तामा चाहिँ टाँसिदिएको छ होइन, महत्त्वपूर्ण स्थानहरूको। अब यहाँ हामी दरबारबाट आउँदैछौँ। अर्ली मर्निङ खासै मान्छे भिडभाड पनि छैन। जस बाँदरहरूको चाहिँ एकदम बिग रहेछ दरबारमा। हाम्रो नयाँ cameraman in town, G town, mister Amar Gurung हो दादा, चस्मा लाएर अर्ली मर्निङ। माया। आज चाहिँ अब साथीहरू, सम्पूर्ण साथीहरूलाई 2 बजे रङशालामा भेट्ने बाचा गर्दै अब हामी चाहिँ अब अहिलेलाई बिदा हुन्छौँ होला साथीहरू है। घर लिएर जानु के?
अँ घर लिएर जाने।
भोट दिनु कि नदिनु चाहिँदैन।
खोइ
32 हो भाउजू, 32।
के अरे, होइन, 30 पुरा भयो यो 30।
ए, बुढो भइसक्यो चाहिँ यो त यथेट। ल ठिक छ।
तिनवटा
आयो भनेर अनि।
तरिका नजानेर हो। खान्छ को खान्छ होला भन्दै थियो लास्टमा त।
पालेको जस्तो इन्जिन हुनुपर्छ, थाहा छैन।
12वटा खा, मैले त 12वटा खाएको, उसले अनि 15वटा खा होला नि।
के झन् ग्रेसमा भने कसले खा 15?
उसले।
ए, मित्रले, साथीले बढी खा। हँ? त्यहाँ पाइँदैन नि त।
ए भयो भने तलबाट लिएर गइने हो नि त, कस्तो कुरो गरेको।
कफी खाने रहेछ त अहिले। यहाँ चाहिँ अहिले दामी अहिले पनि खतरै बनाएको छ। यो चाहिँ मलाई एकदम अहिलेको चेन्ज भनेको यहाँ चाहिँ मन पऱ्यो। Good morning.
ए, त्यो छ नि।
How can I help you?
भान्जाका तिमी ब्यानर लिएर आऊ, ब्यानर त्यो तिम्रो डायरीमा टिप्यो नि, त्यो लिएर आएर ब्यानर बनाउनु देऊ, म टिकटको काम गर्छु है, टिकट बनाएर।
ब्यानर बनाउनु देऊ त्यो अब?
अँ, त्यो अस्तिको, अस्ति टिपेको नि तिम्रो उमा नि।
त्यो त बुझेँ कि, अनि त्यो पास नि भ्याइ।
पास नि त्यही छ, त्यो पहिला पास बनाइदियो।
ल ल ल, खोले छैन होला भान्जा। ल। यो चाहिँ अहिले गोर्खा बजारको बस पार्क हो। यो चाहिँ खतरा भएको छ अहिले चाहिँ, पुरै वान साइडेड पार्किङले झ्याप्प। रोड पनि नयाँ बनाएको छ होइन, रोड पनि अलिक फराकिलो छ है। यस्तो राम्रो देखिरहेको छ गोर्खा बजार साथीहरू। Good morning from Gorkha Bazaar. Shakti Chowk आइपुग्यो है हामी, शक्ति चोक। यो चाहिँ शक्ति चोक एरिया हो। Good morning, early morning Shakti Chowk. यो चाहिँ बिसौनी मोड हो साथीहरू, हामी बिसौनी मोडबाट तल झर्दैछौँ। यस्तो रमाइलो छ। अब यो कालीमाटी चोक आउनु लागेको छ है, कालीमाटी चोक। त्यसपछि हामी तल आइपुग्छ हाम्रो आफ्नै सहर बजार फरमटारी। यस्तो छ साथीहरू, अर्ली मर्निङ गोर्खा बजार दर्शन गर्नुहोस् मजाले। ट्याक्सीहरू पार्कको साइडमा छ। अहिले चाहिँ हामी फरमटारी आइपुगेका छौँ, शहीद गेट। यस्तो छ यो अर्ली मर्निङको भ्यू। यता घरहरू झ्याप्प। अर्ली मर्निङ अदरसित घर चल्थ्यो नि त।
कहाँ खोलेको, खोलेको छैन।
यो चाहिँ शहीद गेटबाट तल है त। गोर्खा बजारमा चाहिँ अहिले फुटबलको माहौल चलिरहेको छ। यता दसौँ गोर्खाली रनिङ कप यता है साथी। यस्तो छ है। यो चाहिँ अब मेरो निवासतिर आइपुगेको छ। मेरो यामाहा सोरुम यता, ग्रेस बेकरी यता, गोर्खा प्यालेस, अनि त्यसपछि आएर मेरो निवास चाहिँ अलिक तल। मेरो निवास यता, निवास। बाइक दाइको बाइक रहेछ। 55तिर, 55। आशिष दिएन।
चाँडै एउटा छोरा पाओस्, अलि हाइट लामो भएको, होइन?
पहिले लामो भएको त कसरी निकाल्ने हो र?
पाओस्, अलि हाइट लामो भएको, होइन?
पहिले लामो भएको त कसरी निकाल्ने हो र?
एभरेस्ट क्लब। यो चाहिँ हाम्रो गेम सकेपछिको खाजा। Who is Niraj?
कसले पाएन ग्लास?
मनोजलाई भन्छले। बाँदरले झन्डै किरा।
अन्त गरौँ न।
त्यो दाह्रो जस्तो चाहिँ बाँदर फेरि। आज चाहिँ हाम्रो भाइ छ, प्रेसिडेन्टको बर्थडे, रेफरी। Happy birthday.
मेरो तर्फबाट गिफ्ट तपाईँलाई, अर्को पनि लिनुहोस्।
त्यो त हाता सुन्दैन फेरि,
यो चाहिँ लगाइदिने के?
ल, तँ लगा त्यो चाहिँ।
राख्नु जाउँ न नि।
ओ, लाइटर खै, लाइटर, लाइटर,
लाइटर पनि, लाइटर पनि लिनुहोस्।
कहाँ लिनुहोस् भने दिनुहोस् नि अब लाइटर। ल है त, ल है त, है त, है त, है त, है त।
बाले, बाले, ल। ल, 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 ल।
ल है त।
मुस्ताङ जाने टिमको क्याप्टेन, कोचको।
Manager, manager.
मुस्ताङ चाहिँ कहिले जाने थाहा छैन, भोलि पर्सि अब सोसलले चिनित त पारिदिइहाल्छ।
भोलि पर्सिको गेम ठ्याक्क जित्यो भने त फिक्स हो मुस्ताङ।
यिनीहरूको चाहिँ प्लानिङ चाहिँ अब गेम टुर्नामेन्ट जितेर मुस्ताङ जाने रे 4 लाखको।
4 लाख उठाउने अनि 1 लाखको
उता म्यानेजर उता
हामी त घरै जान नपाइने भयो यार, फेरि मनाङ जान पर्ने हो कि। हामी त घरै जान नपाइने भयो यार, फेरि मनाङ जान पर्ने हो कि।
4 सेकेन्ड छ।
अनि
मुस्ताङ।
Happy birthday.
जानिन क्या भने केक काट्नु।
ह्याप्पी बर्थडे सिजनको बाबा। फाल्दे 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 फाल्दे। अलिक ज्येष्ठ ह्याप्पी बर्थडे। अरे मन्डे हो, मन्डे। के बोले? गए जान्छ त, मामा भान्जाको जान्छ, मामा भान्जाको जान्छ। ल यता हाम्रो अमित सरलाई पनि खुवाइदिउँ ल। खाऊ खाऊ खाऊ। ए ओए म्यानेजर त्यो प्याक तान्न,
म्यानेजरकै बर्थडे हो कि?
कोचले त्यो तान्न। ल यता हाम्रो अमित सरलाई होइन, सबै खानु न।
होइन यता मनोज सर
4 लाखको चेक हामी
4 लाखको चेक हामी
4 लाखको चेक चाहिँ आउनुपर्छ गिफ्ट फेरि।
आइसक्यो त यहीँ।
हल्ला त ल,
एउटा त आइसक्यो त।
हल्ला न 4 लाखको चेक। यसले हो भने यसले हो भने।
अरे त्यो 9 गते भरिन्छ। ए ल ल, यो ड्रेस खाऊ दन्काउ।
कपाल त जुल्फी
ल्यापे खान्न के दोस्त, ल्यापे खान्न।
स्टेजमै हो।
विजय भाइलाई देऊ।
हेलो
आइज न भने खान्छ खानु त्यो।
त्यो आकाशलाई पनि
दुई तिनवटा।
यति त अनुहारमा
हान्दे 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 हान्दे।
मासु नि आउँदै।
अनुहार चाट्नु पर्यो नि त।
विजय भाइलाई पनि देऊ न, विजय भाइलाई थोरै खाऊ न।
खाऊ खाऊ, लाज किन माने? मासु नि आउँदै।
अनि खाना खायो भने केक त थोरै खानु भइहाल्छ नि त। ह्याप्पी बर्थडे एन्ड रेफ्री सिडन थापा मगर। अब चाहिँ हामी यो अहिले चाहिँ हामी यो एनपा रेफ्री सिडन थापा क्लबको उपाध्यक्ष साथी सिडन थापाको चाहिँ अब केक सेक काटेर अब बिदाई हुँदैछौँ। आज दोस्रो दिन समाप्त भएछ, भोलि तेस्रो दिन फेरि भेट्नेछौँ। आजलाई बाई बाई, टाटा है त ल साथीहरू।